तपाईँको वैशाखमा बिहे गर्ने?
गर्नुपर्ने टाइम त यही हो, कसैलाई बोलाउनु पनि पर्दैन होइन,
प्रकृति थर चाहिँ के हो मलाई एक्ज्याक्ट थाहा भएन, तर प्रकृतिसँग चाहिँ उहाँको
एक्लै बस्नु पऱ्यो बोरिङ है। त्यो अब दाइ भाउजू देख्छु, आफू एक्लै बस्छु।
धेरै समय चाहिँ कसँग बिताइरहनु भएको छ सितेबा?
अहिले मैले चाहिँ बाबुसँग, बाबु अलि
श्रीमतीसँग त किन हो भने दोस्रो दिनदेखि नै ठाकठुक परेको
तपाईँको राम्रो भनेको त्यो नाक र मुख हो, त्यो छोपेपछि के हुन्छ र?
त्यो नै छोएपछि के देख्ने, के गर्ने चाहिँ के हो अब?
होइन। अब यो अहिले देखाइसक्नु पनि छैन होइन। मैले दारी पालेकै छु, किन ढाँट्ने होइन, दारी जुङ्गै पालेको छु। त्यो चाहिँ कस्तो भने कोरोना आइहाल्यो भने पनि त्यतै दारीतिर यतै कतै अल्झिएर त्यो चाहिँ नाकबाट मुखबाट भित्र नजाओस् भनेर हो। त्यो छाताको हुन्छ नि, छाता हाल्ने बेलामा चाहिँ त्यो निकालेर लाएर हो।
त्यो निकालेर लिएर आए जस्तो छ भने होइन, यो मेरो स्पेसल मास्क हो फेरि, यो चाहिँ
ज्योतिषहरूको चाहिँ भविष्य अथवा उहाँहरूको पेसा एकदम सङ्कटमा छ। मान्छेले यति हात धोए यति हात धोए कि त्यो रेखै भेट्दैन ज्योतिषहरूले।
ट्रेन गर्न पाइएको छ।
अहिले दिनमा 7 देखि 8 घन्टा, 8 घन्टा त टोइलेटमै बिताउनुहुन्छ अरे।
कारण?
अब मेसेन्जरहरू सबै चिजहरू त्यहाँ मिल्यो नि त।
अलिकति रमाइलो गऱ्यौँ।
सामाजिक दूरी कायम राख्नु। अब जानु एक तपाईँ कहाँ नजिक आयो,
तपाईँ, मैले त यहाँबाट अघिदेखि सरेको छैन, तपाईँ सर्दै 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 आउनुभयो नि त।
मैले बिर्सेछु क्या, म चाहिँ त्यो फितै लिएर हिँड्न मन थियो क्या कति एक
ओके, हामी कोरोनाको कहर कोभिड-19को प्रकोपबाट सबैजना प्रभावित छौँ र आज हामी टियुको ग्राउन्डमा छौँ। टियुमा चाहिँ एउटा राम्रो काम हुने काम भइरहेको छ। त्यो काम हो ध्रुव सुन्तले फाउन्डेसन सँगसँगै सकिगुनी टिमको एउटा यसमा चाहिँ कन्ट्रिब्युसन रहेको छ। यहाँ रहेका विद्यार्थीहरूलाई चाहिँ नि सहयोग गर्ने काम भइरहेको छ र अगाडि मास्कमा हुनुहुन्छ अब, किनभने कोभिड-19को प्रकोपले सबैलाई डर छ। अनि यतापट्टि पहेँलो लुगा लाएर बस्नुहुने, रातो टोपी लाउनु हुने, हातमा ग्लोभ्स लाउनु हुने उहाँ हुनुहुन्छ तपाईँको एकदमै प्रिय कलाकार जिग्री होइन, कुमार कटेल हुनुहुन्छ। मलाई चाहिँ खासमा जहाँसम्म लाग्छ उहाँको लुक्स पुरै चेन्ज भइसकेको जस्तो लाग्छ। मलाई एकचोटि अनुरोध गर्न चाहन्छु, त्यो तपाईँको राम्रो भनेको त्यो नाक र मुख हो, त्यो छोपेपछि के हुन्छ र?
त्यो नै छोएपछि के देख्ने, के गर्ने चाहिँ के हो अब?
होइन। अब यो अहिले देखाइसक्नु पनि छैन होइन।
देखाइसक्नु पनि छैन।
मभन्दा ठुलो त तपाईँले मास्कै देखिरहनु भएको छ।
हामी हेर्न चाहन्छौँ।
एक टुक्रा मास्कले नै लगभग लगभग मलाई त सबै ढाकिने रहेछ।
यो अगाडिको चाहिँ अक्सिडेसन होला होइन, अक्सिजनको हो,
यो भेन्टिलेटर भन्छ नि, आइसोलेसनमै छु क्या म अहिले।
भेन्टिलेटर आइसोलेसनमा
हामीले त्यहाँ जहाँसम्म लाग्छ कुमार कटेलको दारी अलिकति लामो भइसकेको छ जस्तो लाग्छ, दारी जुङ्गा।
एकदम डेफिनेटली कोरोना मैले दारी पालेकै छु, किन ढाँट्ने होइन, दारी जुङ्गै पालेको छु। त्यो चाहिँ कस्तो भने कोरोना आइहाल्यो भने पनि त्यतै दारीतिर यतै कतै अल्झिएर त्यो चाहिँ नाकबाट मुखबाट भित्र नजाओस् भनेर हो, त्यसलाई बार लगाइदियो हो।
ठिक छ, यो राम्रो लोजिक,
होइन, दारी आउने जुङ्गा आउने त ठिकै छ। अब विशाल हसिन दाई जस्तो मान्छे भयो भने के गर्ने?
राम्रो लोजिक हो यो।
उहाँहरूलाई कपाल अलिअलि काट्ने टाँस्ने अलिअलि,
प्रभात जस्तो मान्छे।
ओके, र यतापट्टि हुनुहुन्छ सितेबा
नमस्कार सबै दर्शक महानुभावहरूलाई।
मधुसूदन पाठक होइन। उहाँलाई चाहिँ खासमा रियलमा अलिक कम कमले चिन्नुहुन्छ, जतिले चिन्नुहुन्छ ओ ह्यान्डसम पो हुनुहुँदो रहेछ त भनेर भिडियोमा कमेन्ट गरेर हुनुहुन्छ।
त्यसैलाई मास्क पनि सारिसक्नु भयो क्या उहाँले।
मलाई त्यति उ छैन, तपाईँदेखि डर छैन।
नभए मास्क पनि लाउनु नलाउनुको केही अर्थै छैन। हेर्नुहोस् यो त्यो छाताको हुन्छ नि, छाता हाल्ने बेलामा चाहिँ त्यो निकालेर लाएर हो।
त्यो निकालेर लिएर आए जस्तो छ भने होइन, यो मेरो स्पेसल मास्क हो फेरि, यो चाहिँ एकदमै यसमा कोही पनि सशङ्कित नहुँदा हुन्छ, यसबाट केही जानेवाला छैन।
सास पनि जानेवाला छैन त्यसो भए।
एकदम यो थुनेपछि सजिलो भइहाल्छ।
ओके मामा, तपाईँले चाहिँ दारी पाल्नु भएको भने किन लकडाउनमा चाहिँ अधिकांश खासमा सरसफाइ नगर्ने होइन, मजाले बस्नु न बिन्दास।
मैले अस्ति चाहिँ गरेको थिएँ है, फेरि अस्ति गरेको थिएँ, यो झट्टै आइहालेको। यो एक हप्ताको दारी हो, एक हप्तामा गोडमेल गरेर यति बनाएको हो। उहाँको जत्रो चाहिँ छैन जस्तो लागेको छ मलाई, उहाँको भन्दा अलिक कम छ, तर मेरो नि बढ्छ।
फर्स्ट आउँदेखि त अब
अब
खासमा के तपाईँले नयाँ लुक्स बनाउन क्रिएट गरिरहनु भएको छ त्यो?
नयाँ क्यारेक्टर
यो अब गर्नु पर्ला जस्तो छ। अब मैले लुक्सै क्रिएट गरेर त पालेको होइन, पाल्दै जाँदाखेरि नयाँ लुक्स पनि आउला कि जस्तो पनि लागिरहेछ
ओके, र अब यो कोरोनाको प्रकोप छ, कतिको डर लागेको थियो तपाईँहरूलाई सुरुमा सुन्दाखेरि जब लकडाउन भन्ने कुरा आयो नि त्यसपछि?
होइन। डर त अहिले नै पनि छ, अहिले पनि हामी सावधानी अथवा सुरक्षित भएर बस्नै पर्छ। पहिला त त्यो न्युजमा पढियो नि त धेरै, फलाममा कति दिन बस्ने, तामामा यति दिन बस्ने, अनि अर्को कपडामा यति दिन बस्ने भनेपछि त कोठाभित्र छिर्न लाग्दा पनि त्यो ह्यान्डलमा समातेपछि यहीँ आएर बसेको छ कि क्या, अब समात्ने कि नसमात्ने जस्तो क्या, समात्ने बित्तिकै पनि गएर हात धोइहाल्ने अनि यसरी धकेल्ने र भित्र छिर्ने क्या भनेको हुन्छ नि।
ह्यान्डलमा
अब त्यो त्यतिसम्म पनि अझ धेरै त्रसित भइएछ भनेको त्यो पनि सावधानी हो। अहिले पनि जारी त राख्नुपर्छ। अहिले त छुन त छोएर खोलेर हात धुम्न भन्न त मिल्यो, तर त्यति बेला चाहिँ त्यहाँ हेऱ्यो त्यहीँ आएर बसिया छ कि, त्यो कपडा लगायो त्यसमै आएर बसिया छ कि होइन,
त्रसित अवस्था, त्रसित
यतै वरिपरि छ कि जस्तो लागिरहने क्या। फेरि त सामाजिक सञ्जालमा पनि त्यसको त्यो फुरौला आए जस्तो त्यो हुन्छ नि, टाउकामा टुटुल्का उठे जस्तो त्यो यत्रो यत्रो देख्ने, जता हेरे पनि त्यही देख्ने, राति पनि सपनामा लखेट्ने पुरै क्या त्यत्रो डल्लोले होइन, भयो नि।
मानसिक आयो त्यो हिँडिरहेको, त्यो गुडिरहेको होइन। तपाईँलाई नि भयो है त्यो? मलाई पनि एक दिन चाहिँ सपनामै त्यो किसिमको भएर तर्सेछु म पनि, पसिनै आएछ, त्यस्तो स्थिति पनि भयो।
तर अब त्यो भन्दैमा हामी डराउनु पर्ने, त्रसित हुनुपर्ने पनि होइन। सामाजिक दूरी कायम राख्यौँ, सुरक्षित भएर घरमा बसौँ, सरसफाइमा ध्यान दिउँ, हात धुने, सेनिटाइजरको प्रयोग गरिरहने, भिडभाडमा नजाने गरियो भने पक्कै पनि योबाट हामी बच्न सक्छौँ।
यो लकडाउनको बेलामा तपाईँले के पकाउन सिक्नुभयो?
के पकाउनु, आलु पोल्न सिकाउनु, आलु पोल्न,
मैले पकाउन त अब यो मोबाइलमा भिडियो हालेर होइन
आलु उसिन्न आयो तपाईँलाई। उहाँ अहिले डाइरेक्टर यता डाइरेक्सनतिर ध्यान भएर खासै पकाउनु भएको छैन।
त्यहाँनिर चाहिँ केही राम्रा सर्ट मुभीहरू पकाउन जाने भनौँ न।
मैले चाहिँ पकाएको छु है खास गरी।
अब पकाउने मौकै पाइएन किनभने घरमा सबैजना हुनुहुन्छ, पकाइहाल्नुहुन्छ होइन। पकाएको खाना चाहिँ धेरै सिकेँ
वा
मैले त अस्ति रसवरी पनि बनाएँ है, मैले त भनिहाल्नुपर्छ सरले।
होइन।
अहिले किनभने पकाएको कुरा भनिहाल्नुपर्छ क्या।
रसवरी बनाइयो होइन, रसवरीमा चिनीको चास्नी कम भएछ, गुलियो।
अब इचियनमा आफै उहाँले पछि सहज भएपछि आफै कुक पनि गर्दै हुनुहुन्छ।
सकिगोनीको टिमको त्यहाँनिर छ।
के इचिवानमा भर्ती गरिदिनु क्या मलाई, त्यस्तो छ
ओके, अब यो लकडाउनको बेलामा अलिकति बोरिङ हुँदो रहेछ नहुँदो रहेछ, किनभने कलाकारहरू कहाँ कहाँ पुग्नुपर्ने होइन, तपाईँहरूको आफ्नो व्यस्तता हुन्थ्यो नि, त्यो व्यस्ततामा दौडिरहेको मान्छेलाई एक्कासी लकडाउनको कडाइ भनौँ न, त्यो एक किसिमको अनुशासन भनौँ न, मा बस्दाखेरि कतिको गाह्रो फिल भयो त्योमा चाहिँ तपाईँहरूलाई?
अब सुरुमा त गाह्रो नै भयो किनभने हामी कलाकार त धेरै समय त बाहिरै बिताउँछौँ, सुटिङले भनौँ, एडिटिङले भनौँ, कार्यक्रमले भनौँ, हाम्रो बाहिरै धेरै काम गर्नुपर्छ क्या। घरमा भन्दाखेरि पब्लिकसँग धेरै इन्ट्रेक्सन गर्नुपर्ने, आफ्नो काम पनि बाहिरै हुनुपर्ने, घरमा त कम नै बस्ने हो नि त।
पब्लिकसँग बढी ज्यादा इन्ट्रेक्सन गर्ने।
सो घरमा बस्दाखेरि चाहिँ केही समय चाहिँ एकदमै आफूलाई असहज जस्तो अथवा छटपट छटपट भए जस्तो हो। जब बस्न थाल्यो बानी पऱ्यो। अहिले यहाँ बाहिर आउँदा चाहिँ बरु अहिले चाहिँ मलाई कस्तो छटपट छटपट जस्तो भइरहेछ कि, घर बस्ने बानी परेछ कि अब होइन।
त्यो ह्याबिट जस्तो भइसक्यो अहिले बानीले।
तर घर बस्दा पनि धेरै चिजहरू चाहिँ सिकिएको छ, धेरै चिजहरू बुझिएको छ जस्तो लाग्छ। यो प्रकृति यो जुन हामी देखिरहेछौँ आज हेर्नु त कति स्वच्छ सफा, कति हराभरा, यसलाई डिस्टर्ब भएको छैन होइन।
आनन्द
हाम्रो ज्या जति प्रकृतिमाथि बहुत धेरै नै भएको हो क्या। सो प्रकृतिलाई पनि प्रायोरिटीमा राखेर अथवा पहिलो प्रायोरिटी त प्रकृति रहेछ। र हामी यति स्वार्थी भएछौँ कि पृथ्वी चाहिँ हाम्रो मान्छेको मात्रै हो, हामी मानव जातिको मात्रै हो, अन्य प्राणीको त यो पृथ्वीमा बाँच्ने अधिकारै छैन जस्तो तरिकाले पनि हामी स्वार्थी भएर छौँ क्या।
अधिकारै छैन जस्तो भयो,
यो सबैको पृथ्वी हो क्या, पहिला त यसलाई बचाउनु पऱ्यो नि होइन। अहिले त्यो महसुस पनि भएको छ, एउटा साँच्चै जिम्मेवार मानव बन्नुपर्छ जस्तो पनि लागेको छ। र मलाई त अझ मलाई के लाग्छ भने महिनामा 2 दिन चाहिँ सरकारले कोरोना नियन्त्रण भएपछि पनि लकडाउन गरिदिन्छ भने पनि म पालना गर्न चाहिँ रेडी, किनभने 2 दिन लकडाउन गर्दा पनि तपाईँको धेरै प्रकृतिमाथि चाहिँ होइन दोहन कम हुन्छ जस्तो लाग्छ मलाई, शान्त हुन्छ, फोहोर हुँदैन होइन, सफा हुन्छ।
दोहन कम हुन्छ।
अहिले हेर्नु त वायुमण्डल पनि कति क्लिन भएको छ। सो यो चाहिँ प्रकृतिले नै हामीले गरेको ज्याजती विरुद्ध चाहिँ केही समय विश्राम लिएको हो कि जस्तो पनि लाग्छ बेला बेलामा। त्यो भएको कारणले, त्यो कारणले पनि जिम्मेवार मानव बन्नुपर्छ र हामीले प्रकृतिमाथि कहाँ कहाँ अत्याचार अन्याय गरिरहेका छौँ त्यो चिजलाई अब कन्ट्रोल गर्नुपर्छ भन्ने खालको महसुस पनि मलाई भइरहेछ। उहाँलाई त हुँदैन अहिले, उसले गरेको अहिले भर्खरै,
मलाई त्यस्तो छैन अब होइन, प्रकृतिको विषयमा चाहिँ उहाँले भनेको कुरा एकदमै अक्षरशः कुरा नै त्यही नै हो।
सितेबा त्यही हो त तपाईँको?
किन बहुत माया गर्नुहुन्छ प्रकृति।
प्रकृतिमाथि चाहिँ प्रकृति
कहाँ छ अहिले त?
प्रकृति कहाँ छ
किनभने म आउँदै थिएँ त्यही कुरामा, उहाँको प्रकृतिसँगको त्यो हुनुको पछाडि उहाँ त्यो केही छ क्या उहाँको प्रकृतिसँगैको छ होइन, किनभने उहाँको त अब बिहा पनि भएको छैन, त्यस हिसाबले पनि प्रकृति के हो कता के हो भन्ने कुरामा पनि होइन।
ब्रेकअप हुनुपछि? तपाईँको वैशाखमा बिहे गर्ने कुरा थियो के अरे साँच्ची?
म बिहे भएको छैन, म बिहे
तपाईँको वैशाखमा बिहे गर्ने?
गर्नुपर्ने टाइम त यही हो, कसैलाई बोलाउनु पनि पर्दैन होइन।
प्रकृति थर चाहिँ के हो मलाई एक्ज्याक्ट थाहा भएन, तर प्रकृतिसँग चाहिँ उहाँको अथाह माया सद्भाव छ।
बिहे नै गर्नका लागि अति हो भने एक्लै बस्नु पऱ्यो, बोरिङ है। त्यो अब दाइ भाउजू देख्छु आफू एक्लै बस्यो होइन।
अब चाहिँ यो लकडाउन सिद्धिन बित्तिकै उहाँले बिहे गर्नुहुन्छ, मलाई के कन्फर्म छ भने त्यो मलाई फिल भइसकेको छ क्या अहिले होइन।
अनि अहिले भिडभाड गर्न पाइएन। अब यो बेलामा बिहे गर भने खोइ त पार्टी नदिएको भन्लान् अथवा खोइ त बोलाएन भन्ला, कहाँ बोलाउनु मिल्छ, मिल्दैन नि त भन्न पाइयो होइन। त्यो कारणले सुटुक्क बिहे गर्नका लागि बहुत उत्तम उपाय रहेछ यो। म धेरै बिहे नगर्नु हुनेहरूका लागि पनि लकडाउनबाट समय कटाउन पनि सजिलो।
मन्दिरमा गएर गरिसक्नुभयो कि क्या हो यही बेला, कि यही बेला भइसक्यो क्या
गुसो गुसोभित्रै राखेर।
त्यो अब तपाईँहरूले पत्ता लगाउने कुरो ल के रहेछ त भनेर चेक गर्छु भनेर घरमै आउनुभयो भने पनि पाउनुहुन्न।
होइन? यो अब अचम्मै भयो, एउटा सनसनी भयो, सनसनी नै भयो यो चाहिँ होइन, हामीलाई नै थाहा नदिकन बिहे भयो कि जस्तो लाग्यो। त्यस्तो त नहोला पनि,
ओके, हामी अन्त्य अन्त्यतिर पनि छौँ, त्यो अब रात पनि बाँड्न जानुपर्छ।
ठिक हो।
ठ्याक्कै घरमा सबैभन्दा धेरै समय चाहिँ कोसँग बिताइरहनु भएको छ सितेबा?
अहिले मैले चाहिँ बाबुसँग, बाबुहरूले
श्रीमतीसँग त किन हो भने दोस्रो दिनदेखि नै ठाकठुक परेको,
त्यस्तो
साँच्ची त्यो घरमा
बाहिर जाउँ पुलिसले लखेट्ने, भित्र बसौँ बुढीले लखेट्ने भने जस्तै भएको छ।
त्यसपछि अब परिवार भने सबैजनासँग नि अब, किनभने अब त्यसो त मैले निर्जीव सब टिभीसँग भन्न सक्थेँ,
तपाईँको मात्रै समस्या होइन, सबैको समस्या हो। घरमा प्रायः जसोले अहिले छोरासँग छोरीसँगै समय बिताइरहन्छ, श्रीमतीसँग त मैले
होइन। यो चाहिँ अब अलिकति,
तपाईँले घरमा पनि देखिरहनु भएको छ कि त्यो प्र्याक्टिस?
होइन छैन, मेरो त छैन
यो चाहिँ अलिकति कस्तो भने उहाँ अलरेडी
दाइ दाजु।
होइन। उहाँहरू त अहिले पनि हेर्नु नि त सँगै हुनुहुन्छ नि त, त्यो भएको कारणले
विवाहित जस्तो व्यवहार गर्नुभयो होइन। तपाईँलाई थाहा नै छैन कि विवाह पछाडिको माया मोह सद्भाव कति धेरै कति राम्रो चिज हुन्छ भने तपाईँलाई के थाहा?
होला, त्यही भएर त छोरासँगै धेरै समय
ओके, कतिको झगडा पर्दो रहेछ, कतिको डिस्कसन हुँदो रहेछ?
होइन त्यस्तो छैन, अलिअलि डिस्कस त भइ नै हाल्छ। यसो गर्दा भन्दा
ठिक भयो यतापट्टि पछाडि
हाना हानै।
थियो नि त।
मेरो केही छैन,
भिडियो कलमा के छ त भान्जा भनेर फोन हानेको, मामा पछि 2 मिनटपछि गर्छु।
त्यस्तो केही होइन है दर्शक महानुभावहरू, यो उहाँले जोकिङ गर्नुभयो। पूर्ण तवरमा अगाडि बढेको छ।
तपाईँको यो लकडाउन पछाडि चाहिँ के हुँदैछ भने दुईवटा कुरा चाहिँ म भनिदिन्छु। ज्योतिषहरूको चाहिँ भविष्य अथवा उहाँहरूको पेसा एकदम सङ्कटमा छ। मान्छेले यति हात धोए यति हात धोए कि त्यो रेखै भेट्दैन ज्योतिषहरूले, भविष्यवाणी गर्नै सक्दैन। अब वकिलहरूको अधिवक्ताहरूको चाहिँ फस्टाउँदैछ, जस्तो उहाँ समस्या सुन्नुभयो नि, यो लकडाउनले गर्दाखेरि नै फाइल नबनेको, लकडाउन पछि यति फाइल बन्नेवाला छन् होइन।
हो हो, त्यसपछि त फाइल गइहाल्छ, अगाडि बढिहाल्छ।
फाइल बढ्नेवाला छ।
वकिलहरूलाई राम्रो हुनेछ, ज्योतिषहरूलाई बहुत सङ्कट छ।
ठिक छ, त्यही लाइनमा तपाईँ पनि हुनुहुन्छ, केही समस्या छैन। अब सरकारले वर्षै पछि लकडाउन गर्दै पनि हुन्छ भन्नेमा धेरै नेपाली पुगेका छन् होइन, त्यसले गर्दा हुन्छ पनि। तपाईँको पनि त्यही त हो नि, आखिर लाइनमै त हो नि, तपाईँ पनि त वकिलसँगै जानु पऱ्यो नि
म के जान्नु, म मेरो सेल्फ मलाई के गर्दै भन्ने।
ओके, कुमार कटेल चाहिँ सबैभन्दा धेरै घरमा कोसँग बिताउनु भयो? तपाईँ भिडियो पनि एडिटिङ गरिरहनु भएको छ होइन, भिडियो पनि मेकिङ गरिरहनु भएको छ, त्यो बाहेक घरमा अलिकति धेरै बिताउने समय बिताउने चाहिँ कोसँग?
घरमा धेरै समय बिताउने चाहिँ दाइसँग, अनि बाबुजूसँग, छोरी सुबीसँग, बुवा मम्मीसँग, सबै परिवारसँग भनौँ न।
क्रिएटिभिटीका लागि होइन।
फेरि यो भिडियो हेरिसके पछाडि चाहिँ मसँग चाहिँ बिताएको रहेनछ त भनेर मलाई फेरि घरमा चाहिँ त्यहाँ हानाहान हुने अवस्था पनि आउनसक्छ होइन।
त्यो मेसेन्जरमा चाहिँ नभन्नु है,
त्यो सबैजनासँग नै बिताइरहेको छु, जो जो परिवारका सदस्य सबै हुनुहुन्छ उहाँहरूसँग मजाले एकदम समय बितिरहेको छ।
मिल्दैन कि त्यो भन्न मिल्दैन, मोबाइलमा मेसेन्जरसँग भन्न मिल्दैन।
ओके, तपाईँले एकदम मिस गर्नुभएको मान्छेको लकडाउनमा अहिले घर बाहिरको मान्छे?
घर बाहिरको मैले मिस गरेको त सबैभन्दा धेरै त मेरो आदरणीय दर्शक महानुभावहरू जसले मलाई कलाकारितामा यति धेरै माया गर्नुहुन्छ, उहाँहरूलाई मिस गरिरहेको छु। किनकि हामी टिभीबाट एकदम हप्ता हप्तामा साक्षात्कार गर्थ्यौँ, त्यो पाइरहेको छुइनँ। र मेरै सकिगने टिम, विशेष गरी अर्जुन घिमिरे पाँडे, उहाँ र म त एउटा श्रीमान श्रीमती जस्तै हो नि त होइन, हामी त उस्तै परे सँगै नै हुन्छ।
रियली?
हजुर,
को चाहिँ श्रीमान, को चाहिँ श्रीमती?
उहाँ श्रीमती हो
उहाँ श्रीमान, म श्रीमती, म श्रीमान, उहाँ श्रीमती।
होइन, तपाईँ श्रीमती नै हो। तपाईँलाई म श्रीमतीकै सँगै दिएँ भाइ, टिमको एउटा हिसाबले पनि मैले भन्नै पर्छ।
एकचोटि यसको च्यालेन्ज दिँदै दारी देखाइदिनु न त हल्का।
दारी देखाउँदा च्यालेन्ज हुन्छ,
श्रीमती भन्नुभयो नि त उहाँले।
हो, दारी देखाएर प्रमाणित गर्न खोजेँ, अनि त्यो मनको श्रीमती भने अथाह माया गर्नुहुन्छ श्रीमानलाई, त्यो भएर भने।
दारी देखेर त म श्रीमती होइन भन्छ, यो कस्तो खालको श्रीमती हो यस्तो भनेर। सो उहाँलाई मिस गरेको छु, सकिगनीको सबै टिमलाई पनि मिस गरेको छु होइन।
हजुर।
अब सबै देश विदेशमा बस्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै मिस गरेको छु।
ओके, मामा तपाईँले?
मैले पनि दर्शक महानुभावहरूलाई पनि एकदमै मिस गरिरहेको छु। कतिसँग चाहिँ त्यो मेसेन्जरहरूमा गफगाफ हुन नपाइरहेको, त्यो गफगाफ भइरहँदा चाहिँ त्यो मिस गरेको भन्दा पनि अब मेन्टेन भएको भन्नु पऱ्यो क्या त्यसलाई।
अप्ठ्यारो छ नि त घरमा सँगै अब भान्जी, पहिला आनन्दले पाइन्थ्यो, अहिले 24 घन्टा भान्जी।
तपाईँ अहिले मेन्टेन गर्न पाइएको छ, कति कति व्यक्तिहरूको मेसेजहरू हेर्न पाइँदैन थियो, त्यो मेन्टेन गर्न पाइएको छ।
तपाईँको अहिले दिनमा 7 देखि 8 घन्टा त टोइलेटमै बिताउनुहुन्छ अरे।
कारण
अब मेसेन्जरहरू सबै चिजहरू त्यहाँ मिल्यो नि त।
मिल्यो, मिल्छ भने
हेर्नु, टोइलेटमा हेर्नु मिल्यो, घरमा हेर्नु मिल्यो,
अनि भान्जीले कति टाइम लाग्यो भनेपछि घरमा बस्यो, एक्सर्साइज छैन, अथवा काम गर्दा पो पस्थ्यो त, अब काम गर्न छोडेपछि त डाइजेस्टै छैन, कब्जियतले भन्दै ढाँट्दै टोइलेट बस्छ।
बिचरा उहाँको भनिदिने नि कोही छैन के, हुन त उहाँको पनि त्यही हो, भनिदिने कोही नभए मात्रै समस्या त्यति हो होइन। मेरो र उहाँको समस्या एउटै हो, टोइलेटमा उति नै टाइम हो, अझ बढी उहाँ नै दिनुहुन्छ होइन,
मिल्थ्यो भने टोइलेटमै बेड राखेर त्यही सुत्नुहुन्थ्यो।
सेपरेट छुट्टै।
तर भनिदिने मान्छे कोही छैन, त्यस कारणले उहाँको अझ समय गइरहेछ क्या टोइलेटमा, समय व्यतीत
ओके
तर अहिले छैन, अहिले उहाँ भान्जीसँगै बस्नुहुन्छ, किनभने उहाँको मोबाइलै भान्जीसँग छ कि।
त्यतिसम्म पैसा
ओके, कोभिड-19को प्रकोपबाट सबैजना बस्नु होला। केही भन्नुहुन्छ? स्पेसली तपाईँहरूलाई माया गर्नुहुने दर्शक आज आइदिनु भयो धेरै समयपछि। मैले अलिकति जाना जान पनि अलिकति सिरियस कुराहरू नगरेको, किनभने कोरोना।
इन्टरटेन होस् भन्ने हिसाबले
होइन, हामीले पनि तपाईँले भने जस्तै हामीले पनि तपाईँले सुरुमै जोड्नु भएको थियो र अलिक पीडाका अभावका कति कुरा गरिरहने त होइन, केही समय त रमाइलो होस् न त भनेर हामीले पनि रमाइलो कुरा गरेको।
त्यसमाथि मलाई अलिकति उ गर्नै पर्छ तपाईँलाई।
तर के हो भने जहाँ बस्नु भएको छ एकदम सुरक्षित बस्दिनुहोस्, संयमित हुनुहोस् र कोरोनाबाट बच्ने उत्तम उपाय भनेकै घरमा बस्नु हो। घरमा बस्दा पनि हात धुनुहोस् र यो पक्कै पनि यो महामारीबाट हामी चाँडोभन्दा चाँडो चाहिँ पार पाउन सक्छौँ होला, भगवान्सँग कामना पनि गरौँ। नेपालभित्र र नेपाल बाहिर जति पनि सङ्क्रमित हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। कोरोनाका कारणले विश्वभरिमा जतिजना चाहिँ होइन चाहिँ बित्नु भएको छ सबैजनाप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ। यो समयमा हामी प्रार्थना गरौँ यो महामारीबाट चाँडै हामी चाहिँ उन्मुक्ति पाउन सकियोस्। सबैजना सुरक्षित भएर बस्नुहोला। भोलि हामी सबैजना सुरक्षित भएर बसियो भने फेरि माहौल चाहिँ सहजीकरण भएपछि हामी हाम्रो पेसामा फर्किन्छौँ, तपाईँहरू तपाईँहरूको पेसामा फर्किनुहुन्छ। नियमित हाम्रा कामका प्रक्रियालाई अगाडि बढाउन सक्छौँ। सबैजनालाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु।
घरमै बसौँ मात्रै भनौँ, मेरो लगभग त्यही नै हो।
मामा तपाईँ पनि त्यही?
अब त्योभन्दा बाँकी अरू केही छैन।
कपी भनिदिनु न भइहाल्यो।
मुख्य कुरा चाहिँ के भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति विदेशको चाहिँ एकदमै गर्मी मौसममा काम गर्नुहुन्थ्यो होइन, कतिलाई खाद्यान्नको अभावहरू भयो होला, कतिलाई कति पीडाहरू भयो होला, त्यो हामी अहिले यहाँ बसेर सम्झिरहेका छौँ। तर कस्तो भयो भने त्यो गभर्मेन्टले जुन किसिमको भूमिका गर्नुपर्थ्यो नगरिदिइरहेको छ। कम्तीमा त्यो एहसास अहिले हामी सबैलाई भएको छ। त्यस कारणले आउनुहोस्, आफ्नै देशमा केही गरौँ। त्यो म्यासेज पनि म यहीँ तपाईँहरूको यो च्यानल मार्फत नै दिन चाहन्छु, किनकि सबै नेपाली दाजुभाइहरू बाहिर जानुभएको छ, धेरै मेहनत पनि गर्नुभएको छ। देशमै केही गर्ने वातावरण बनाउनु पर्ने हाम्रो एउटा यो चुनौती पनि छ। यसलाई फोडेर काम गरौँ। हामी सबै नागरिक एक भयौँ भने देशको नेतृत्व पनि सही हुन्छ। यसका लागि चाहिँ हामी नै जुट्न तयार हुनुपर्छ, जोडिनुपर्छ, यहीँ केही गर्नुपर्छ।
ए हो, ठिकै छ।
भान्जाले त्यो भन्दै गर्दा म पनि केही जोड्छु भने उहाँकै कुरामा सहमत हुँदै गर्दाखेरि हामी पटक पटक चाहिँ हुन्छ नि एकदमै फ्रस्ट्रेट भएर अथवा आक्रोशित भएर चाहिँ यो हरेक विपत्तिमा महामारीमा चाहिँ गर्ने कामहरू पनि गरिरहेका हुन्छौँ।
यही म्यासेज दिन्छु।
अब पनि हामीलाई एउटा पाठ पनि कोरोनाले पनि सिकाएको छ कि अब नेपाल कस्तो बन्नुपर्ने हो त, अब नेपाल बनाउनका लागि चाहिँ हरेक नागरिकको पनि भूमिका कस्तो हुन्छ त, होइन? त्यो एउटा जिम्मेवार नागरिक पनि बन्नुपर्छ भन्ने सन्देश पनि दिएको होला। अहिलेको हाम्रो राजनीतिक ब्याकग्राउन्डले पनि त्यही पनि बताइरहेको छ, यो विपत्तिले पनि त्यही बताइरहेको छ। त्यो गर्दा हरेकचोटि विश्लेषण गर्ने, फेसबुकमा समीक्षा गर्ने, सामाजिक सञ्जालमा चाहिँ होइन तर्क वितर्क गरिरहने भन्दा पनि यो महामारी पछाडि चाहिँ एउटा जिम्मेवार नागरिक बनौँ, आफ्नो ठाउँबाट जहाँ जसरी सकिन्छ सकारात्मक हिसाबले देश बनाउने अभियानमा जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ। देश नै हाम्रो लागि सबैभन्दा उत्तम पार्टी हो, देशको झन्डा नै हाम्रो लागि एकदमै होइन ठुलो चाहिँ गर्व गर्ने झन्डा हो।
होइन, आफ्नो माटो, आफ्नो आफ्नो ठाउँ, आफ्नो परिवेश
त्यो भएको कारणले राष्ट्रको झन्डा मुनि बसेर चाहिँ पहिला चाहिँ नागरिक बनाउँ, त्यसपछि के राइट के रङ के गर्नुहुन्छ के गर्नुहुन्न सबै कुरा थाहा हुन्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब पनि नसिक्ने हो, अब पनि यो पाठ चाहिँ हामीले महसुस नगर्ने हो भने चाहिँ फेरि पनि चाहिँ गन्थन मन्थनमा मात्रै हामी अल्झिरहन्छौँ।
हुँदैन।
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। यसलाई रमाइलोको लागि मात्रै लिइदिनु होला।
हस्, अलिकति रमाइलो गऱ्यौँ।
सामाजिक दूरी कायम राख्नु। अब जानु एक तपाईँ कहाँ नजिक आयो,
तपाईँ, मैले त यहाँबाट अघिदेखि सरेको छैन, तपाईँ सर्दै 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 आउनुभयो नि त।
मैले बिर्सेछु क्या, म चाहिँ त फितै लिएर हिँड्न मन थियो क्या, कति एक फिट कि कति चाहिँ राख्ने भन्ने
होइन, मलाई त तपाईँसँग त त्यो उनी गर्ने मनै थिएन नि। तपाईँ
सकिगयो नि।
के गर्ने?
यति भन्दै सबैजनालाई चाहिँ मिस्टर जिग्री सम्झिन चाहन्छ, सकिगयो नि।
नमस्कार।
ए हो, ठिकै छ।
ठिकै छ, सकिगयो नि।
सकिगयो नि, thank you.